फुलेको दिन चाहिँ हेर्नु होला, फुलको हाँगामा नभाँच्नु होला, फुलको हाँगा नभाँचौँ।
अब धरानको मात्रै होइन, देशकै लिडर
आमामा
हो नि, हो नि, देशभक्त यस्तो हो।
हुनु पर्यो होइन। हो,
माटोले चिन्यो, ढुङ्गा मुढाले चिन्नु भयो उहाँलाई।
हुनु पनि हो, दामी फुलिरहेको छ फुलहरू हेर्नु न।
मान्छे त कहीँ पशु पन्छीले पनि उहाँलाई चिन्यो है।
कस्तो मजाले फुलेको है। जङ्गल आउँदा पनि कस्तो रमाइलो लाग्ने क्या अहिले त है।
रमाइलो मनै सबै हरार।
क्या दामी फुलेछ फुल, वाउ। यो हो नि त फुल। मान्छेहरूले घरमा त कति दुःख गरेर रोप्छ, घरमा के अरे हतपति हुर्काउन सकिँदैन, यो हामीले जङ्गलमा हुर्काइसक्यो है गाई। आउने यो ट्याङ्की हो, लगभग यो चाहिँ छिट्टै सकिने रहेछ गाई। अब यत्रो धेरै भइसकेको छ है अहिले। यो दसैँ तिहारको बिचमा भएर श्रमदान भएको छ नि यहाँ काम गर्ने। अब लगभग ढुङ्गा गिटी बोक्ने कामहरू चाहिँ लगभग सकेको होला। So hello guys, welcome back to new vlog. तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ। के हो यता माथितिर त के पो देखिरहेको छ अहिले? दिउँसो कति 2 बजिसक्यो होला, बबाल घाम लागिरहेको छ कि यहाँ। अब यो घाममा चाहिँ हामी मासतिर जान लागेको। त्यहाँ मासतिर कहाँनिर भन्दाखेरि चाहिँ टक्क ओसो पार्क छेउछाउतिर अस्ति नै रोपेको बिरुवाहरू कस्तो भएको छ त्यतातिर हेर्न जान लागेको। अनि त्यहाँनिर ट्याङ्की कति भइसकेको छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि अर्को इम्पोर्टेन्ट चाहिँ झन् महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आज पर सेउती खोलाको मासतिर चाहिँ माथि मुहानमा ट्याङ्की जस त्यहाँबाट पनि पानी ल्याउने अनि त्यहाँ ढुङ्गा बोक्ने कार्यक्रम भइरहेको छ क्या हर्क साम्पाङको नेतृत्वमा हाम्रो मेयर साहबको। अनि त्यता नै हामी अलिक आज ढिलो हुन्छ होला, त्यो पनि पुग्यो भने चाहिँ यसो म देखाइदिन्छु त्यहाँको अवस्था पनि। त्यो चाहिँ बुढा सुब्बा मन्दिरतिर बाटैमा पर्छ त्यो चाहिँ, बाटोमा परेन भने चाहिँ हामी पसिँदैन, नत्र ठ्याक्क त्यसकै उता पल्लो साइडमा हो, तर माथिल्लोपट्टिबाट पनि जान सकिन्छ। घाम यस्तो छ हाम्रो पाहाडतिर कस्तो शीतल जाडो पनि हुन्छ, कस्तो आनन्द भइरहेको थियो। यहाँ आएपछि फेरि सुरु भयो घामले पोल्नु, अनि मान्छेको थोप्रा पनि पुरा टल्किरहेको छ। ल अब चाहिँ उकालो लाग्यौँ है तपाईँ। ल हामी चाहिँ अहिले ओसो पार्कमा आइपुग्यो है गाइस। यता पुल यस्तो घामले त टिलिक्क बनायो। अब यो पुलमा तर्दैछु है म चाहिँ। यहाँ सन्तोष र फुपा उसै हुनुहुन्छ। कता त घाम भयो क्या चर्को। केटोले इन्टरभ्यू लिन थाल्यो क्या हो पुसैको। कस्तो दामी देखेको पुल। आज बब्बाल घाम लाग्यो। मैले बाटोतिर चाहिँ त्यो चिन माउन्ट युज गरिनँ क्या, त्यही भएर त्यत्तिकै आइदिएको। यस्तो बवाल छ यहाँनिर पुल। आज मजाले फुलेको दिन चाहिँ हेर्नु होला। फुलको हाँगामा नभाँच्नु होला, फुलको हाँगा नभाँचौँ। यतातिर यस्तो कटेजहरू पनि छ। यो ठ्याक्क कहाँनिर भन्दा त मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ यो लोकेसन। यो 13 नम्बर यो फुस्रेदेखि अलिकति मासतिर ठ्याक्क आएपछि यो खोलाइमा पर्छ क्या, खोलाइको पुल हो यो। 0 पोइन्टदेखि सिधा उकालो जानुपर्छ, अनि त्यहाँबाट सानो बाटो छ यतातिर आउने। यो एउटा गेट पनि छ क्या, त्यहाँ बिपी मार्ग कि के भनेर छ। खास बिपीको योगदान त के हो म त खै बुझ्दिनँ। पानी अलिक सङ्लो भयो त अहिले। यता तलतिर यो केराहरूतिर हामीले पनि बिरुवाहरू रोपेको अस्ति, त्यता त म जाँदिनँ कि। आज हामी माथिल्लोपट्टि चाहिँ जाने, ट्याङ्की पनि हेर्ने होइन कति भइसकेछ। मान्छेहरू घुम्न चाहिँ टन्नै आउँछ क्या। खोला यस्तो सङ्लो बगिरहेछ, कस्तो दामी देखेको यताबाट पुल। पुरा माथि पुगिसकेछ अब। यता पनि छ खाजा खाने ठाउँहरू, पुलमा फोटो खिच्नेको घुइँचो छ। सार्वजनिक शौचालय यता छ है ओसो पार्कको। सबै पसलहरू यता खाजा खाने ठाउँहरू।
आइसक्रिम पनि रहेछ यहाँ। अस्ति कुन हो यो डस्टबिन होला, यो डस्टबिनको मैले भिडियो बनाइदिइरहेको थिएँ। अनि त्यो डस्टबिन चाहिँ यस ठाउँमै फालेछ, भरियो रहेछ, फालेको चाहिँ रहेनछ। बाहिर चाहिँ अस्ति कति धेरै फालिरहेको थियो कि यहाँ। यो पानीको मुहान हो यो माथिको, सबै भित्तैभरि ट्याङ्की पानी झर्छ। कहाँ म त यता परतिर पसिगएको छ भन्छु नि। सन्तोषको पोच पोचमा फोटो गइरहेको छ त्यहाँ माथि भिडियो। तालु त ओभर तताउने रहेछ यार घामले। ट्याङ्की हरामी छ। यो चाहिँ पहिल्यै बनाएको ट्याङ्की हो। यो खास पानीको मुहान हो क्या, ऊ माथि विष्णु पानीको मुहान छ नि, यहाँबाट सबैतिरबाट पानी पलाउँछ क्या, चुहिरहेको छ नि, तपाईँहरूले देखिरहनु भएको छ पानी सबै यसरी चुहिन्छ यो। के हो, कुन पाइप हो?
यो पाइप।
पाइप छ?
ए पाइप छ त।
पाइप थियो एउटा, नयाँ हालेको पाइप छ,
ए होला सायद,
पक्काको चाहिँ यहाँ
यो पक्का खोलाबाट आएको होला सायद।
हो,
यो चाहिँ मूलको पानी, प्योर पानी। हाम्रो त कस्तो बिजोग बनायो हौ,
यो पनि सबै पानी रहेछ नि
यस्तो चुहिँदो रहेछ यो पानीहरू पलाएर भित्तैभरि पानी झर्छ यहाँ। यहाँ चाहिँ बिपीको पनि स्ट्याचु पनि छ गाइज, त्यही भएर यसलाई बिपी पार्क पनि भन्छ। खास यो ओसो पार्क भनेर चिन्छ धेरैले। गेटमा चाहिँ के छ, बिसी के पो छ, बिपी पार्क भनेर लेखेको छ होइन, बिपी स्मारक पार्क।
बिपी
यता मान्छेहरू घुम्ने ठाउँ। अब चाहिँ हामी खोलातिर लाग्यौँ है गाइज, यो यहाँदेखि मासतिर बाटैभरि बिरुवा हेर्दै जानुपर्छ कस्तो भइरहेछ होइन। अहिले त यो बाटो बनाएको छ नि त, अलिक मजाले खनेको रहेछ क्या यता, यहाँ माथिसम्म जान्छ गाडी
यो बाटो खनेको हो।
होइन। अस्ति त पहिला त बाइकहरू जाँदैन थियो नि त, यो काम गर्दा गर्दा भएपछि चाहिँ बाटो पनि बनाइदिएको रहेछ क्या।
ए हो र।
अहिले चाहिँ माथिसम्म जान्छ। यी बिरुवा रोपेको यतैतिरबाट छ सबै केराहरू,
यहीँ हो। ए सुरु पहिलाबाट केराहरू
सब केराहरू।
जङ्गलसँग सबै रोपेको,
मूलको पानी खाऊ त सन्तोष त्यहाँ गएर हो,
पहिले रोपेको बिरुवाहरू
प्योर पानी,
यस्तो भएको होइन।
मूलमा पलाएको पानी।
यहाँ चाहिँ पानी
केटोले यहाँ प्योर पानी पिउँदैछ, खोइ पिउँछ पो होला भने त मुख पो धुँदैछ। खाऊ न, मिठो हुन्छ क्या यो पानी, मूलको पानी झन् खानु परेन भने। आज वेदर पनि कस्तो दामी भइरहेछ क्या, तर घाम ओभर। तलतिरैबाट यो के अरे बाटोको भिडियो खिच्दै आउनु पर्दैछ। यो सबै यो जङ्गल थियो गाइस, यो चाहिँ फालेर सबै बिरुवाहरू यसरी रोपिएको छ। हजुर, हाम्रो इलामबाट आउनु भएको रहेछ अङ्कल चाहिँ। तपाईँ साम्पाङ राई होइन?
हजुर,
इलाम कहाँनिर हो तपाईँको अङ्कल?
यसलाई मङ्गलबारे।
मङ्गलबारै सन्तोषको छेउछाउ हो क्या?
अनि उहीँ ससुराली मेरो हो नि,
ससुराली त हो कि घर चाहिँ तपाईँको नजिक नजिकै?
उहाँहरू पल्लोपट्टि, म वल्लोपट्टि,
ए वारिपारि।
म अझै उतापट्टि।
ए तपाईँको अझै पारी
त्यही हो ट्याङ्की चाहिँ माथि
ए
ट्याङ्की देखिँदैछ यहाँबाट हल्का। अब चाहिँ फुल फुलेको ठाउँमा आइपुग्न आँट्यो गाइस। बिरुवाहरू फुलेको छ, त्यो तपाईँहरूलाई म टन्नै देखाउँछु। कस्तो सास बढ्यो क्या एकछिन बाइकबाट उत्रिनु बित्तिकै के हुँदैछ हौ अचेल त। यो देखिरहनु भएको पोल छ नि, यो मिनी हाइड्रो पावरबाट लिएको हो यो चाहिँ बिजुली। राति ओसो पार्क पुरै छ्याङ्गै हुन्छ, लाइन कहिले जाँदैन। अनि यो माथि एउटा पानी उ गर्ने घर पनि छ क्या, के भन्छ पहिला खानेपानीको हेरचाह गर्ने होला घर पनि छ। त्यो घरमा बस्ने मान्छेहरूलाई पनि यो बिजुली जान्छ। यतातिरबाटै खास तलैबाट सुरु गरेको देशी लाइन व्यवसायी समितिहरू सब यो बिरुवाहरू हो क्या त, सबै बिरुवाहरू रोपेको छ। बाँस यत्रो भएछ। त्यहाँ चाहिँ अगाडि चाहिँ फुलेकोहरू पनि रहेछ क्या। सयपत्री फुलेछ कि गोरु फुल फुलेछ हौ यहाँ?
सयपत्री फुलेछ नि।
अरू मेयर भइकन कसले देखायो यस्तो?
हो त्यही त नि,
3-4 महिनाको बादमा यस्तो भराभर देखायो
अहिलेसम्म यहाँनिर धरानमा कसैले नि यस्तो गर्नु सकेको थिएन त।
कसैले। होइन धरान के यो अधिराज्यभरि कसैले पनि छैन।
त्यही त। अनि यो त पुरै जङ्गल पो थियो त, यो फाडेर कस्तो मजाले अहिले यस्तो यस्तो कस्तो उयो रुखै रुख रोपेर कस्तो दामी भइरहेछ।
जङ्गल अनि हो नि, अनि हेर्नु त हेर्नु फुल फुलेको फुल फुलाएर हराभरा हेर त कति राम्रो फुलेछ यता।
यहाँ कस्तो मजाले फुलेछ यो सयपत्री फुल। टेस्ट लिनु पऱ्यो, चुटाउनु चाहिँ नचुटाउनु पऱ्यो, टेन्सन हुन्छ फेरि। तर एउटा त चुटाउँदा त केही पनि हुँदैन कि, नचुटाउने हो क्या यसलाई। पछि तिहारमा दिदीबहिनीहरूले चाहिँ चुटाउनु पाउँछ, हामीले चाहिँ नचुटाउँ अहिले। अब यता अगाडि मैले फ्रन्ट पारेँ है त क्यामेरा चाहिँ। ए सबै फुलहरू फुलेको छ गाइज। यो 2-3 महिनामा यस्तो भयो हाम्रो धरानमा यस्तो छ गाइज। यो चाहिँ तपाईँहरूलाई मैले एक साइडमा मात्रै देखाइरहेको छु कि अहिले। उता पक्वा खोलातिर अस्ति हामी गोड्न जाँदाखेरि त्यहाँ चाहिँ खास के अरे हल्का मात्र देखाएको छ। अनि हामीले धेरै ठाउँतिर रोपेको छ। एक दिन म माथि विजयपुर दरबारतिर पनि लान्छु, त्यो विजयपुर दरबारतिर पनि कस्तो भयो फुल होइन, त्यता नि हेर्नु पऱ्यो नि त। त्यो सयपत्रीहरू त छ छैन होइन, यहाँ चाहिँ सबभन्दा छिटो चाहिँ सयपत्री फुल्दो रहेछ। सयपत्री फुल चाहिँ एकदम फुल, अनि सयपत्री अनि प्लस अर्को फुल पनि देखियो ऊ पर हो, उहाँ पर देखियो, ऊ पर देखिएको छ। मैले त्यहाँ लान्छु। यो सयपत्री फुल हो, कस्तो दामी फुलेको यार। यो के हो, बडहर कि के हो यो, कत्रो यो चाहिँ यसरी राखिएको छ। यहाँ पर पनि ठुल्ठुलो बिरुवाहरू चाहिँ बाख्राले नखाओस् भनेर क्या, मेन मेन इम्पोर्टेन्टहरू चाहिँ। अब अरू चाहिँ यस्तो नि त, खाए पनि अब के अरे 50% 60% त बाँचिरहेको छ नि त, 60-80% जस्तो बाँचिरहेको छ। सबै बाटोमा मान्छेहरूले धेरै के अरे यो बाटोबाट बारीतिर बगैँचातिर जान्छ भनेर सबै यसरी कम्पाउन्ड पनि गरिरहेको छ बाँसको त्यो टेम्पोररी तरिकाले। अब त्यही हो, अब नपत्याउने मुलाहरू त फेरि जबरजस्ती भने यो के हो र बार भन्दै छिर्नु सक्छ, तर बुझ्नेले चाहिँ यसो सर हेर्दै जाने हो क्या, सर यस्तो हेर्दै जाने हो। अनि दियो त हो घामले त यार। ए क्या दामी फुलेछ फुल, वाउ। यो हो नि त। ए फुल मान्छेहरूले घरमा त कति दुःख गरेर रोप्छ, घरमा के अरे हतपति हुर्काउन सकिँदैन नि, हामीले जङ्गलमा हुर्काइसक्यो है गाइज। क्या दामी फुलेको यार, फुलै फुलको बगैँचा भन्ने गीत पो आयो त, गीतको पो याद आयो त। आमा कस्तो दामी, आज ओभर घाम लागिरहेको छ कि, अनि बब्बाल भ्यू पनि राम्रो देखिने रहेछ। यसलाई चाहिँ के भन्छ, यो चाहिँ मखमली जस्तो लाग्यो, मखमली हो कि गोदावरी हो, यसको पनि माला लगाएको जस्तो लाग्यो पहिला, के हो के हो कन्फ्युज भयो त यार। धेरै चाहिँ सयपत्री फुल फुलेछ, दामी भयो। यता पनि फुल्नु फुल्नु आँट्यो अबको तिहारमा होइन, यता ढकमक्क हुने रहेछ मेरो विचारमा, पुग्छ ठ्याक्कै तिहारमा चाहिँ। यताको फुलहरूले चाहिँ यसपालि धेरैजना दिदीबहिनीहरू चाहिँ खुसी हुनुभयो, दाजुभाइहरू चाहिँ। अब सधैँ किन्नुपर्ने यतातिर आयो भने चाहिँ किन्नु पनि पर्दैन नि त, तर यस्तो किन्नु पर्दैन भन्दैमा आएर चाहिँ लुछामारी चाहिँ नगर्नु होला, यसमा चाहिँ झगडा गर्नु पाइँदैन है। यो चाहिँ हाम्रो मेयरको भनाइ हो, यो जसले पनि टिप्न पाउने हो, जसले पनि युज गर्न पाउने। तर अहिले हेर्नु यसको समय आएपछि आम्मा डेन्जर छ फुलको बास्ना। जाउँ न धरान खानेपानीको व्यवस्थापन बोर्डको अनुरोध। ट्याङ्की यहाँ यस्तो बन्दैछ हजुर। ए मिनी हाइड्रो पावर हेर्नु जानु लु जाउँ। हामी पहिला मिनी हाइड्रो पावर हेर्नु जानुपर्ने भयो, इलामबाट आउनु भएको छ नि त अङ्कल, अङ्कललाई एक राउन्ड घुमाउनै पऱ्यो। ट्याङ्की सकिन आँटेछ हौ लगभग लगभग यार। फोटो खिच्ने कार्यक्रम त दह्रो भइरहेको छ। आमा कस्तो फुलेछ,
हाई।
यस्तो मजाले फुलेछ फुलहरू पनि।
तपाईँको चाहिँ के हो भ्लगको नाम?
मेरो रामजी राई भन्ने छ, भरे गएर यसो हेर्नु है, अनि सब्सक्राइब पनि गर ल।
हुन्छ।
रामजी राई भन्ने छ, उसको चाहिँ नाचबी भ्लग हो, मेरो चाहिँ रामजी राई भन्ने सर्च गरेपछि एउटा मात्र नाम छ क्या, त्यो भनेकै मै हो।
नाच तपाईँको चाहिँ? ए हुन्छ हुन्छ।
ल सर्च गर्नु है त भरे,
समीर राई भ्लगलाई नि सब्सक्राइब।
समीर राई ब्लग। ल ल ओके, म के अरे सब्सक्राइब गरेर नि म कमेन्ट हानिदिन्छु ल भरे।
उहाँ ल हुन्छ, बाई।
ल बाई। हेलो कान्छा। ल मेन ट्याङ्की यहाँ यसरी बन्दैछ गाइज। अहिले एकछिनमा म जान्छु त्यता, यहाँ माथिबाट भ्यू राम्रो आउने रहेछ, खिच्यो कि। हामी चाहिँ यो मिनी हाइड्रो पावर भएको ठाउँमा पुग्न आँट्यौँ, तर त्यो पनि तल खोलामा छ कि, हामी माथिबाट आइयो। अब अङ्कल पो झर्नु सक्नुहुन्छ कि हुन्न भन्ने पिर लागिरहेको छ। कस्तो ठुलो पहिरो यार त्यहाँ माथि। यो पुरानो पाइप यो तलको, पहिला अहिलेको दुईवटा दुईवटा पानीहरू यसरी पाइपहरू थपिएको छ। अनि उता खोलाइभरि छ तिनवटा, एउटा दुईवटा तिनवटा गरेर यत्रो ठुलो पाइपमा चाहिँ खाँदेर लगेको छ क्या। अम्बो कत्रो पहिरो यार। मिनी हाइड्रो पावर त तल पो त, अब परबाट घुमेर आउनुपर्छ, यहाँबाट झर्नु सकिँदैन।
यहाँबाट पहिला यहाँ यो डोरी टाङ्दै झर्थ्यो,
यहाँबाट डोरी टाँगेर हामी झरेको, अब परबाट घुम्नुपर्छ अङ्कल। यो हो सानो छ मिनी हाइड्रो पावर, यहाँबाट सकिँदैन, परबाट झर्नुपर्छ।
ओह्रालो झऱ्यो नि यहाँ
तपाईँ सक्नुहुन्न, हामी त सक्छौँ होला, सक्नु त।
अलिक गाह्रै हुन्छ।
अस्ति हामी यहीँबाट डोरी, आमा कस्तो मजाले फुल फुलेको यार। त्यो मिनी हाइड्रो पावरको छेउमा फुल दामी फुलेछ गाई। त्यो पानी यहाँबाट झारेको छ कि यसरी ट्याप्ट जान्छ।
यतिको प्रेसर
अनि यो पानीले चाहिँ तल ड्याङ्ग हान्ने अनि घुटुङ चल्ने हो। यहाँ पानी चाहिँ यो बेला बेलामा किन यसरी खोलिदिन्छ यहाँ, मैले अचम्म लाग्यो। पानी ओभर छ यहाँ। यो कहिले बन्द गर्छ कहिले खोल्छ, किन हो यो? अस्ति बन्द गरेको थियो एकचोटि, फेरि खोलेको रहेछ। खास मलाई पनि थाहा छैन गाइस यो किन चाहिँ खोलेको भन्दा, अस्ति बन्द गरेको थियो फेरि खोल्छ, फेरि बन्द गरेको थियो पानी। यो पारीको ट्याङ्की है, यो पाइपहरू छ नि गाइस, यो सबै नयाँ है। तपाईँहरूले देखिरहनु भएको यो पाइपको, अनि उ त्यो पाइप, अनि यो पनि सबै यिनीहरू नयाँ हो। पुरानो भनेको यहाँ एउटा ठुलो फलामकै छ क्या भित्रभित्र गाडिएको, त्यो मात्र। अरू सबै यो नयाँ चाहिँ सानो सानो मिनी ट्याङ्कीहरू बनाएर थपिएको पाइपहरू हो। अनि त्यो पाइपहरू अहिले यो एउटा दुईवटा तिनवटा गरेर तल चाहिँ ठुलो पाइपमा खाँदेर पठाएको छ। अब जब ट्याङ्की बन्छ अनि ट्याङ्कीमा जम्मा गर्ने, त्यस पछाडि चाहिँ डाइरेक्ट ठुलो पाइपमा खाँदेर पठाउने योजना छ। त्यो पनि चाँडै सक्सेस हुन्छ। अनि च्यानलको नाम के हो भन्दै त मजाले तिम्रो?
5K पुगिसक्यो त मेरो
नासबी भ्लग होइन, नासबी एनएस नासबी भ्लग।
नाच्बी भ्लगै मेरो च्यानल। सबैले कृपया मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु, मन नपऱ्यो भने पनि सब्सक्राइब चाहिँ गरिदिने प्लिज।
हाम्रो मेरो पछि पछि आउँदैछ केटो पनि, जे होस् राम्रै भइरहेछ हाम्रो केटोको। यसो सब्सक्राइब गरिदिनु होला तपाईँहरूले पनि नासबी भ्लगलाई, अनि मेरो च्यानललाई पनि हेर्दै। पानीको मुहान आउँदा चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ गाइस, आफै पढ्नु होला, मलाई पढ्न झ्याउ लाग्यो। यत्रो धेरै कुराहरू लेखिएको छ, त्यही भएर अहिले चाहिँ यो पानीको मुहान एरियामा चाहिँ जताभावी यो फोहोर गर्न चाहिँ एकदम मनाइ गरेको छ। जहाँ जहाँ पानीको ऊहरू छ नि, पाइप पानी जोडिएको छ नि, त्योभन्दा माथितिर जान पनि पाइँदैन अहिले, किनभने त्यो हाम्रै लागि हो, हामीले त्यो फोहोर गर्नु मिल्दैन। अब हामी तलतिर झऱ्यौँ है त, तल्लो ठुलो ट्याङ्की पनि हेर्ने अनि मिनी हाइड्रो पावर पनि हेर्छौँ। अब खोला यस्तो सङ्लो छ यो किन तिन तिनपट्टि जोडेको भन्दाखेरि यहाँ ती तिनवटै खोला छ क्या। यो एउटा खोला भयो, यो खर्दु खोला होला, त्यो पल्लो सर्दु होला, अनि ऊ त्यो पल्लोपट्टि एउटा निशाने, ए अलिक तल छ निशाने खोला चाहिँ, त्यो तलबाट जोडेको छ क्या। अन्त यता पनि बिरुवाहरू रोपेको ठाउँहरू आयो। यो जङ्गल हो, यसलाई चाहिँ फाडेर सबै यता बिरुवा मासतिर मासतिर पनि छ क्या, हामी धेरै मासतिर नगएको। अब यतैतिर हेरौँ न, यता पनि बिरुवाहरू रोपेको छ त, कति झारघारीभित्र छ, कति के छ। ए केराहरू चाहिँ देखिँदो रहेछ। यो पनि हो बिरुवै हो, यो गोड्नुपर्ने अवस्था आइरहेको रहेछ। यी चिउरी हो के हो यो सबै, यो के अरे यहाँ चाहिँ फुलहरू फुल्नु आँट्यो। सयपत्री चाहिँ छिट्टै चिनिँदो रहेछ क्या यो, किनभने छिट्टै फुल्छ पनि। अब यो छिट्टै फुलेर चाहिँ 2 महिना कि कति महिना हो यहाँ फुल्नु आँटेको छ त्यहाँ। ट्याक्क तिहारको समयमा चाहिँ फुलहरू फुलेर ढकमक्क हुने रहेछ। के हो यार, यो अनुहारमा चमक ल्याउनु केही उपाय छैन। म्याकुरी यार, अफ्रिकनभन्दा गोरो भइसक्यो त यार।
पिर त त्यतापट्टि पो लाग्नु थाल्यो त अब त साटो। नहिँडौँ भने पनि तनाव, हिँडौँ भने पनि तनाव, यस्तो छ है गाइज। आहा, what a beautiful, कि नाइस भन्ने हो आम्मा। फुल क्या फुल, सयपत्री फुल बब्बाल फुलिरहेको छ त्यहाँ। के हो what a beautiful हो कि what a nice हो आम्मामा, यस्तो मजाले फुलेको छ फुल।
बगानमा सयपत्री फुल है।
साम्पाङको प्रगति उन्नति धेरै धेरै धन्यवाद छ उहाँलाई। सधैँ फुलिरहोस्, सुखी रहोस्, सुख परे अनुसारको।
ए माथिको पानीले यतासम्म हान्दो रहेछ हौ।
ल साम्पाङको फेरि अर्को चुनावमा त अब प्रधानमन्त्री नै हुनेवाला हामी नै गर्छौँ, हामी नै दिन्छौँ उहाँलाई।
तर एउटा फुल त टिपौँ के हो, कस्तो दामी लाग्यो यार
हो त होइन।
हो, यो देश चलाउने देशभक्ति हो।
यो मिनी हाइड्रो पावर।
देशभक्त मान्छे यस्तो हुन्छ। देशको बाउ नै राम्रो भयो भने यो संसार राम्रो हुने
अब धरानको मात्रै होइन, देशकै लिडर
आम्मा
हो नि, हो नि।
हुनु पर्यो होइन। हो
देशभक्त यस्तो हो। माटोले चिन्यो, ढुङ्गा मुढाले चिन्नु भयो उहाँलाई।
हुनु पनि हो, दामी फुलिरहेको छ फुलहरू हेर्नु।
मान्छे त कहीँ जा, पशु पन्छीले पनि उहाँलाई चिन्यो है।
कस्तो मजाले फुलेको है। जङ्गल आउँदा पनि कस्तो रमाइलो लाग्ने क्या अहिले त है।
रमाइलो मनै सबै हरार, मनै हरार, सबै सुन्दर सुन्दर भूमि।
हजुर हाम्रो अङ्कल कस्तो दामी हो आम्मा साँच्चीकै। यो चाहिँ अलिकति छिटै फुलेछ हौ, तिहारमा अलिकति यो चाहिँ भ्याएन क्या, अलिकति अगाडि छिटो फुलेछ।
हेर्नु हेर्नु हेर्नु, यो फुल, त्यो बिजुली उत्पादन भएको ठाउँ
पछाडिपट्टि मिनी हाइड्रो पावर छ, यहाँ अगाडि चाहिँ यस्तो दामी फुल छ।
हाइमै पावर।
यही ठाउँमा चाहिँ गिटी कुटेको गाई छ हामीले अस्ति नै। यो गिटी कुट्दा कुट्दा गरेर यो बनेको, अनि यो बनेकै छेउछाउमा चाहिँ यस्तो दामी क्या फुलहरू।
बिरुवा यहीँ छ। यहाँ हेर्नु, यहाँ नजिकै फेरि मिनी हाइड्रो पावर छ। यो पानीले चाहिँ एकदम
सरर हुई यति मजाले फुलेछ फुल, कस्तो लोभ लाग्यो यार। सबै टिपेर गोजीमा लाउँ क्या हो, गर्दिनँ तर म त्यस्तो साह्रो पाप पनि गर्दिनँ। अब मिनी हाइड्रो पावर हेरौँ है त एकछिन, यो त अस्ति पनि हेरेको के बाहिरबाट त हेर्ने हो। यसको पानी यहाँबाट यसरी बाहिर जान्छ।
600 वाटको रहेछ, मैले राखेको जत्रो हो यो।
600 वाटको। ए तपाईँले पहिला यत्रो राख्नु भएको थियो?
यत्रो राखेको 600 वाटको।
ए सर्दु नमुना विद्युत उत्पादक। ए के हो, तिहारको लागि झिलिमिली गर्ने बत्ती पनि रहेछ त, सानो बत्ती पनि। Vision by Dharan mayor mister Harka Raj Sampang Rai. हेरौँ है गाई, जता पाए त हाम्रो मेयर साहबको नाम यसरी लेखिन थालेको छ। भित्र चाहिँ यो सिसा पनि रहेछ क्या, त्यही भएर मोटर छ एउटा, खै के के छ यहाँबाट देखिँदैन राम्ररी, किनभने लक गरेको छ नि त। बिजुली सिजुली यो बाहिरबाट नत्र यो सिसा भएन भने पनि करेन्ट सरेन्ट लाग्ने हुन्छ। चकचकेहरूले त यसो ढुङ्गाले हानेर कोटाइदिन्छ, बिगारिदिन्छ भन्ने पिर हुन्छ। त्यही भएर यो बन्द गरिएको छ। हामीले बाहिरबाट हेऱ्यौँ, बुझिहाल्यौँ। अब हामी मेन हाम्रो टार्गेट यो तल्लो त्यहाँ जान्छौँ है त। यो बिजुलीको खम्बा है गाइज, तर यहाँ चाहिँ यो के अरे पाइपको लागि प्रयोग गरिएको छ। यसरी गरेर चाहिँ यो सर्ट यता माथिको पानी चाहिँ पाइप चाहिँ यता तारेको क्या, त्यो ट्याङ्कीको छेउछेउ कुदिरहेको छ, पछि त्यही ट्याङ्कीमा जाने हो। ल यता ट्याङ्कीहरू चाहिँ यसरी बन्दैछ गाइज, अब चाहिँ लास्ट लास्ट हुँदैछ। यो चाहिँ बस्ने ठाउँ हो, सानो सामान राख्ने ठाउँ हो क्या। यो 2,10,000 लिटरभन्दा बढीको यो गोर्खा लाउरेहरूले बनाउँदै गरेको काम दह्रो भइरहेको छ यहाँ। लाइट पनि रहेछ ऊ राति काम गर्नुको लागि। कहाँ जानु, हामी त घर पो जानु त। यो त डेन्जर, यो ठुलो ट्याङ्की हो। यतापट्टि यस्तो बन्दैछ, यहाँ पाइपहरू यस्तो छ यता। पानी पारीको पनि यतै आउँछ। अनि उता यो उताबाट लिएको, यहाँको यहाँ पनि सानो ट्याङ्की छ क्या यहाँ माथि पनि। यो अहिले त धरानमा पानी गइरहेको छ त, अब चाहिँ ट्याङ्कीमा लाउने अनि यहाँ जमाउने हो। यो ट्याङ्की हो। लगभग यो चाहिँ छिट्टै सकिने रहेछ गाइस। अब यत्रो धेरै भइसकेको छ है अहिले। यो दसैँ तिहारको बिचमा भएर श्रमदान भएको छैन यहाँ काम गर्ने। अब लगभग ढुङ्गा गिटी बोक्ने कामहरू चाहिँ लगभग सकेको होला, ढलान मात्र गर्ने बाँकी छ। ढलान यो तल पनि गर्ने होला। यो होचोबाट के हो यो मुनि यत्रो यत्रो पाइप भल्भ राख्नु आँटेको होला।
ल यो ट्याङ्की भयो, काम हुँदैछ। अनि यो चाहिँ पाइपहरू है गाइस, यो पाइप माथिबाट आएको पानीहरू यसरी आइरहेछ, यो पानी बजिरहेछ। अनि अहिले चाहिँ यसरी गरेर त्यो ठुलो पाइपमा चाहिँ यसरी खाँदिएको छ। अब यो ठुलो माथिको ट्याङ्की बनिसकेपछि चट्टै यत्रो ठुलो पाइपबाट जान्छ। पाइपहरू रेडी छ, त्यहाँ माथिसम्म पुग्ने पाइपहरू यिनीहरू हो क्या। नमस्ते। अब पारी तर्नुपर्छ अङ्कल, पारी तर्ने अनि उतैबाट हाम्रो बाइक तलै छ, अनि उतैबाट जानुपर्छ। यो हाम्रो दाईहरूको सिमसाग रे, उहाँ दाईको सिमसाग कुलो बनाएर आउनु हुँदैछ क्या।
ल ल बसी खानलाई दिनु पऱ्यो नि होइन। हजुर
कति फल्छ दाई यहाँ?
है। अब फल्न त अब 6-7 भारी त हुन्छ हुन त,
6-7। कतिमा बिक्री हुन्छ 6-7 भारीको?
हुन्छ।
यसो गेस गर्दाखेरि
अब त्यो त
3000 एक भारीको,
एक भारीको?
एक भारी 3000, 6-7 भारी हो भने
ए टन्नै हुँदो रहेछ त,
एक भारीको 3000।
त हुने रहेछ 12-15 हजार उभै हुने रहेछ,
टन्नै हुँदो रहेछ।
10-15 हजार चाहिँ हुन्छ।
त्यत्रै हुन्छ
कति महिनामा यो यत्रो हुन्छ? खाने चाहिँ कति महिना
यो त एक महिनामा, तर राम्रो पानी भयो भने त अब 20-25 दिनमै हुन्छ, एक महिना
हुन्छ।
खानुको लागि?
पनि लाग्दैन
20-25 दिनमै। अनि
फचियाले आयो सम सम काटेर के
फेरि काटो फेरि पलाउँछ,
पलाउँछ।
पलाउँछ पलाउँछ त्यो मर्दैन।
अनि पैसा चाहिँ कहाँ राख्नु अनि? टन्नै आउँदो रहेछ त अनि।
टन्नै आउँथ्यो, तर यसपालि भएन कि भाइ।
ए
यसपालि यो खोला चाहिँ एकदम पानी परेर धमिलो आयो कि धमिलोमा हुँदैन कि यसपालि।
धमिलोमा हुँदैन?
यो बिचमा चाहिँ
ए यत्रो छ यो सिमसाग, एक महिनामै खानुहुन्छ अरे गाइस।
यसलाई त।
अब यो फेरि काट्ने होइन, यहाँ 6-7 भारी कति पो आउँछ भन्नुभयो। यो सिमसाग चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ धरानमा चाहिँ तपाईँको यहाँ माथि आउनुभयो भने त सस्तै पाउनुहुन्छ, बजारमा चाहिँ अलिकति महँगै भन्छ यहाँ। फाइनली गाइस म चाहिँ अहिले घर आइपुगिसकेँ। अनि बुढासुबादेखि पल्लोपट्टि भालु खोलातिर चाहिँ श्रमदान भइरहेको ठाउँमा पनि जाने हाम्रो प्लान थियो, तर समय त्यस्तै भयो क्या। अङ्कललाई घुमाउनु पर्ने थियो हल्का फुल्का, उहाँ इलामदेखि आउनु भएको थियो नि त। अनि खाजासाजा खाइयो, घुमियो, त्यही हो, अलिकति रात पर्ला जस्तो भयो। अनि थोरै काम पनि पऱ्यो कि घरमा, अनि आउनु पर्ने भयो। त्यही हो गाइस, म यसो समय मिलेको बेला फेरि उता पनि गएर तपाईँहरूलाई भ्लग बनाउँछु नि त, उता पनि देखाउँछु। आजको लागि चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो, यसो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु है त।